भजन संग्रह 106:1। तिमीहरूले यहाँको स्तुति गर, परमप्रभुलाई धन्यवाद चढाओ, किनकि उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 2। परमप्रभुका सामर्थ्य कामहरूको बयान कसले गर्न सक्छ? उहाँको सम्पूर्ण प्रशंसा कसले बताउन सक्छ? 3। जो न्यायमा चल्दछन् र जसले सधैँभरि धार्मिकताको काम गर्छ। 4। हे परमप्रभु, आफ्नो प्रजाप्रति देखाउनु भएको कृपा अनुसार मलाई सम्झना गर्नुहोस्, तपाईँको उद्धारको साथमा मलाई भेटाउनुहोस्। 5। र म तपाईँका चुनिएकाहरूको कल्याण देख्न पाऊँ, तपाईँको प्रजाको आनन्दमा रमाउन पाऊँ र तपाईँको निज सम्पत्तिसँग गर्व गर्न पाऊँ। 6। हामीले हाम्रा पिता पुर्खाहरूसँग पाप गरेका छौँ, हामीले अधर्म गरेका छौँ, हामीले दुष्ट काम गरेका छौँ। 7। मिश्रमा हाम्रा पिता पुर्खाहरूले तपाईँका अचम्मका कामहरू बुझेनन्, उनीहरूले तपाईँका असंख्य करुणाहरूको सम्झना गरेनन्, तर समुद्रमा लाल समुद्रमै विद्रोह गरे। 8। तरै पनि आफ्नो अपार सामर्थ्य प्रकट होस् भनेर उहाँले आफ्नो नामको खातिर उनीहरूलाई बचाउनुभयो। 9। अनि उहाँले लाल समुद्रलाई पनि हप्काउनुभयो र त्यो सुकिहाल्यो। यसरी उहाँले उनीहरूलाई गहिराईहरूबाट भएर मानव उजाड स्थानबाट झैँ गरी डोर्याएर लैजानुभयो। 10। अनि उहाँले उनीहरूलाई घृणा गर्नेको हातबाट बचाउनुभयो र उनीहरूलाई शत्रुको हातबाट छुटाउनुभयो। 11। अनि पानीले उनीहरूका शत्रुहरूलाई पुरिदियो, तिनीहरूमध्ये एउटै पनि उम्केनन्। 12। तब उनीहरूले उहाँका वचनहरूमा विश्वास गरे, उनीहरूले उहाँको स्तुति गाए। 13। उनीहरूले चाँडै उहाँका कामहरू बिर्से, उनीहरूले उहाँको सल्लाहका निम्ति पर्खेनन्। 14। तर उजाड स्थानमा अति नै लालसा गरे र मरुभूमिमा परमेश्वरलाई परीक्षा गरे। 15। अनि उहाँले उनीहरूले मागेको कुरा त दिनुभयो, तर उनीहरूको प्राणभित्र चाहिँ दुर्बलता पठाइदिनुभयो। 16। अनि छाउनीमा उनीहरूले मोशालाई र परमप्रभुका पवित्र जन हारूनलाई डाहा गरे। 17। धरती फाट्यो र दानलाई निल्यो अनि अबिरामको दललाई पुरिदियो। 18। अनि तिनीहरूको झुन्डमा आगो लाग्यो, ज्वालाले दुष्टहरूलाई भस्म पार्यो। 19। होरेबमा उनीहरूले एउटा बाछा बनाए र ढालेर बनाएको मूर्तिको पूजा गरे। 20। यसरी उनीहरूले आफ्नो महिमालाई घाँस खाने गोरुको रूपमा परिवर्तन गरे। 21। उनीहरूले आफ्ना उद्धारकर्ता परमेश्वरलाई बिर्से, जसले मिश्र देशमा ठूला ठूला कामहरू गर्नुभएको थियो। 22। जसले हामको देशमा अचम्मका कामहरू र लाल समुद्रको किनारामा डरलाग्दा कामहरू गर्नुभएको थियो। 23। यसकारण उहाँले म उनीहरूलाई नाश पार्छु भनी भन्नुभयो। कहीँ उहाँले उनीहरूलाई नाश पार्नुहुन्छ कि भनी उहाँको क्रोध हटाउनका निम्ति उहाँका चुनिएका जन मोशा उहाँको सामु धाँधोमा खडा नभएका भए। 24। हो, उनीहरूले यस मनोहर देशलाई तुच्छ ठाने, उनीहरूले उहाँको वचन विश्वास गरेनन्। 25। तर आफ्ना तम्बुहरूभित्र गनगन गरे र परमप्रभुको आवाजप्रति ध्यान दिएनन्। 26। यसकारण उहाँले उनीहरूको विरोधमा आफ्नो हात उठाएर कसम खानुभयो, उनीहरूलाई उजाड स्थानमा गिराउन्। 27। उनीहरूका सन्तानलाई पनि अन्य जातिहरूको बीचमा गिराउन् र उनीहरूलाई देश देशमा तितर बितर पार्नका निम्ति। 28। अनि उनीहरू बाल पेरेससँग लागे र मरेकाहरूलाई चढाएका बलिहरू खाए। 29। यसरी उनीहरूले आफ्ना कामहरूद्वारा उहाँलाई रिस उठाए अनि उनीहरूमा महामारी फैलियो। 30। तब पिनहास उठे र न्याय गरे, तब महामारी थामियो। 31। अनि यो तिनका निम्ति पुस्ता पुस्तासम्म सदा सर्वदाका लागि धार्मिकता गनियो। 32। उनीहरूले मरिबाको पानीमा पनि उहाँलाई क्रोधित तुल्याए, यसैले उनीहरूले गर्दा मोशाको खराबी भयो। 33। किनकि उनीहरूले उनको आत्मालाई क्रोधित तुल्याए, यसकारण उनी आफ्ना ओठले सोच विचार नगरिकन बोले। 34। उनीहरूले ती जातिहरूलाई नाश गरेनन् जसको विषयमा परमप्रभुले उनीहरूलाई आज्ञा गर्नुभएको थियो। 35। तर उनीहरू अन्य जातिहरूसँग मिसिए र तिनीहरूका कामहरू सिके। 36। अनि उनीहरूले तिनीहरूका मूर्तिहरू पूजे र ती उनीहरूका निम्ति पासो बने। 37। हो, उनीहरूले आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई दुष्ट आत्माहरूका निम्ति बलि चढाए।
38 र निर्दोष रगत, आफ्नै छोराहरू र आफ्नै छोरीहरूको रगत बगाए, जसलाई उनीहरूले कनानका मूर्तिहरूका निम्ति बलि चढाए र त्यो देश रगतले अशुद्ध भयो। 39 यसरी उनीहरू आफ्नै कामहरूले अशुद्ध भए र आफ्नै कामहरूद्वारा व्यभिचार गर्दै गए। 40 यसकारण परमप्रभुको क्रोध आफ्नै प्रजाको विरोधमा दन्क्यो, यहाँसम्म कि उहाँले आफ्नै निज सम्पत्तिलाई घृणा गर्नुभयो। 41 अनि उहाँले उनीहरूलाई अन्य जातिहरूको हातमा सुम्पनुभयो अनि उनीहरूलाई घृणा गर्नेहरूले उनीहरूमाथि शासन गरे। 42 अनि उनीहरूका शत्रुहरूले उनीहरूलाई थिचोमिचो गरे र तिनीहरूका हात मुनि उनीहरू बसमा राखिए। 43 धेरैचोटि उहाँले उनीहरूलाई छुटकारा दिनुभयो, तर उनीहरूले आफ्नै युक्तिले उहाँलाई क्रोधित तुल्याए र आफ्नै अधर्मले गर्दा उनीहरू तल झारिए। 44 तरै पनि जब उहाँले उनीहरूको चिच्याइ सुन्नुभयो, तब उहाँले उनीहरूको सङ्कष्टप्रति ध्यान दिनुभयो। 45 अनि उहाँले उनीहरूका निम्ति आफ्ना बाचा सम्झनुभयो र आफ्ना असङ्ख्य करुणा अनुसार दयाले भरिनुभयो। 46 र उनीहरूलाई कैद गरेर लैजानेहरूलाई पनि उहाँले उनीहरूमाथि टिठ्याउने तुल्याउनुभयो। 47 हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई बचाउनुहोस् र तपाईँको पवित्र नामले धन्यवाद चढाउन्। तपाईँको प्रशंसामा हर्षोल्लास गर्न हामीलाई अन्य जातिहरूको बीचबाट भेला पार्नुहोस्। 48 परमप्रभु इस्राएलका परमेश्वर अनादिदेखि अनन्तसम्म धन्यका हुन् अनि सबै मानिसहरूले आमेन भनुन्। तिमीहरूले यहाँको स्तुति गर।